आदरणीय भक्तवृन्दलाई जय श्रीमन्नारायण, जय श्री राधे राधे। आज म गृहस्थी आश्रमको जानकारी लिएर आइरहेछु। हजुरहरू गृहस्थी आश्रममा हुनुहुन्छ, कुशल मङ्गल हुनुहुन्छ होला। र गृहस्थी आश्रमका नियमहरू, आश्रम चारवटा छन्। एउटा आश्रम ब्रह्मचारी, एउटा आश्रम गृहस्थी, एउटा आश्रम सन्यासी, एउटा आश्रम वानप्रस्थी। सन्यासी, ब्रह्मचारी, वानप्रस्थी भन्दा पनि उच्च कोटिको आश्रम हो गृहस्थी आश्रम। गृहस्थी आश्रम विवाह भएको पश्चात आफूले निर्माण गरिन्छ र अहिले पनि समस्त भक्तवृन्दले आफ्नो आफ्नो निजी आश्रम निर्माण गर्नुभएको छ। अहिले त नयाँ नयाँ आश्रम आएका छन्। अगाडि त खरको छानाको थियो, खरको छानोले भएन, टिनको छानो आयो, टिनको छानोले भएन, अनि अहिले छतको छानो आयो। हजुरहरूको आश्रममा हजुरहरू के गर्नुहुन्छ के गर्नुहुन्न त्यो त मलाई थाहा छैन, किनकि म त आफ्नै आश्रम चलाउँदैछु। तैपनि हजुरहरूको आश्रममा केही कमी छ कि वा केही कमीले गर्दाखेरि हजुरको गृहस्थी आश्रममा धेरै बाधा विघ्न आइरहेको छ कि, अथवा हजुरको गृहस्थी आश्रममा लडाइँ झगडा भइरहन्छ कि, यदि हजुरको गृहस्थी आश्रममा क्लेश भइरहन्छ कि, यदि हजुरको गृहस्थी आश्रममा कुनै प्रकारको बाधा विघ्न आइरहन्छ, भय भइरहन्छ, क्लेश भइरहन्छ आदि आदि सम्पूर्ण वृत्तान्त म लिएर हजुरहरूको सन्मुख म आइसकिरहेछु। म हजुरहरूको बिचमा सुन्दर सुन्दर कथा लिएर आइरहन्छु, हजुरहरू सुनिरहनुहुन्छ र यो भिडियो पनि हजुरहरूको लागि हो। हजुरहरूले सुनिदिनुहुन्छ र मलाई र यो भिडियोलाई धेरै माया गरिदिनुहुन्छ भन्ने म आशा राख्दै प्रसङ्गमा म अब जान्छु। सबैभन्दा अगाडि जब हामीहरू गृहस्थी आश्रम निर्माण गर्छौँ, निर्माण गर्नुभन्दा अगाडि धेरै कष्टले हामीहरू द्रव्य इकट्ठा गर्छौँ। एकैचोटि घर बनाउन हामीहरू सक्दैनौँ, धेरै समयको बादमा घर बनिन्छ। कसैको 10 सालमा, कसैको 15 सालमा, कसैको 20 सालमा। छिट्टै चाहिँ कसैले पनि बनाउन सक्दैनन्। छिट्टै बनाउन सकिन्छ जोसँग वैभव छ, धन छ। हामीहरू त निम्न श्रेणीका व्यक्तिहरू हौँ, हामीहरू धेरै कमाउन सक्दैनौँ र हामीहरूको खर्च चाहिँ धेरै छ। भन्नुहोस् राधे राधे। अब हजुरले जहाँ पनि भेटी लिनुहुन्छ, घर भेटी, सुन्नुहोला ध्यान से, हजुरले कहीँ पनि घर भेटी लिनुहुन्छ होला, त्यो घर भेटी लिँदाखेरि हजुरले एकपल्ट माटाको वर्ण हेरिदिनु। शिव महापुराणको अनुसारले माटाको पनि वर्ण छ, श्वेत वर्ण, रक्त वर्ण, श्याम वर्ण, ब्राह्मण वर्ण, क्षत्रिय वर्ण, वैश्य वर्ण, शूद्र वर्ण। र त्यो वर्णको रूपले आफ्नो वर्ण र त्यो माटाको वर्ण मिल्नु पर्दछ। त्यो वर्णको रूपले हजुरले जमिन लिनुहोला, माटो किन्नुहोला। माटो किनेको बादमा तपाईँले जति स्थानमा घर बनाउनुहुन्छ, त्यो स्थानलाई हजुरले विचार गरेर त्यो स्थानलाई एकपल्ट त्यो स्थानमा हजुरले पराल बिछाइदिनु वा खर बिछाइदिनु र एकपल्ट आगो लगाइदिनु। किनकि हजुरले त्यो जमिनमा आगो लगाइदिनु भयो भने त्यो जमिनको, त्यो भूमिको शोधन हुन्छ र हजुरको घरमा कहिले पनि कुनै प्रकारको क्लेश हुँदैन, कुनै प्रकारको बाधा विघ्न आउँदैन हजुरले यो गर्नुभयो भने। किनकि धेरै जग्गामा सुन्न पाइन्छ, धेरै व्यक्तिहरूसँग भेटघाट भइरहन्छ, उहाँहरूले भन्नुहुन्छ गुरुदेव जमिन त मैले लिएँ, बहुत महँगो थियो, घर पनि मैले बनाएँ, बहुत महँगो छ घरको पनि, बहुत कष्टले मैले बनाएँ, बहुत महँगो छ इँटा सिमेन्ट आदिको दाम, घर त मैले गुरुदेव ठुलो बनाएँ, सुन्दर पनि बनाएँ, तर गुरुदेव घरमा क्लेश मात्रै छ। घरमा जाने बित्तिकै या टाउको दुख्ने, या नराम्रो सपना आउने, या बाजोबाजो हुने आदि आदि गरेर धेरै कुराहरू पनि सुन्न पाइन्छ। यदि हजुरले यो गर्नुभयो भने हजुरको घरमा वास्तु दोष अलिकति कम्ती हुन्छ है। भन्नुहोस् राधे राधे। अर्को, घर हजुरले जब बनाउनुहुन्छ, घर बनाएपछि हजुरले सुन्दर ढङ्गले वास्तुको पूजन गर्नुहोला। धेरै जग्गामा सुन्न पाइन्छ र देखिन्छ, घर त बनाइयो, घरका देवता वास्तु देवता यानि शिव हुन्, ब्रह्मा विष्णु महेश हुन्, घरका देवता वास्तु हुन्। तर वास्तु देवताको पूजन नगरेर चाहिँ धेरैजनाले श्री सत्यनारायण भगवानको कथा पूजन गर्नुहुन्छ। यो पनि उचित हो, तर वास्तु पूजन, वास्तु देवताको अभिषेक हुन अत्यन्त अनिवार्य छ। यदि हजुरले घरको निर्माण गर्नुभयो, घरमा वास्तुदेवको पूजा गर्नु भएन, वास्तु मन्त्रको जाप गराउनु भएन, हवन गराउनु भएन, तर्पण गराउनु भएन, मार्जन गराउनु भएन भने पनि हजुरको घरमा धेरै क्लेश हुन सक्छ। हजुरको घरमा धेरै बाधा विघ्न आइरहन्छन्। हजुरको जीवनमा, हजुरको व्यापारमा बाधा विघ्न र उतार र चढाउ भइरहन्छ। त्यसैले हजुरले आफ्नो घरमा वास्तु पूजा चाहिँ हजुरले गर्नु नै पर्छ। भन्नुहोस् राधे राधे। अर्को एउटा विशेष म जानकारी दिन्छु, हजुरको घर अगाडि के तुलसीको मठ छ? तुलसीको मठ हुन पनि बहुत जरुरी छ। यदि हजुरको घर अगाडि धेरै तुलसीका बिरुवा छन् भने केही आपत्ति छैन, तर हजुरको घर अगाडि तुलसीको मठ हुनुपर्छ र तुलसीको मठ सजिएको हुनुपर्छ र अत्यन्त राम्रो हुनुपर्छ। भन्नुहोस् राधे राधे। अर्को एउटा कुरो, हजुरको घर अगाडि के निमको वृक्ष छ? अगर हजुरको घर अगाडि निमको वृक्ष छैन भने आजै ल्याएर लगाउनु होला, किन घर अगाडि निमको वृक्ष हुनु, तुलसीको वृक्ष हुनु, यसले के गर्छ भन्दाखेरि बाहिरबाट हामीहरू जब आउँछौँ, हामीहरूको शरीरमा अनेक प्रकारका साना साना कीटाणुहरू आएका हुन्छन्। ती कीटाणुहरू ती वृक्षमा टाँसिन्छन्, घरभित्र जाँदैनन्। अर्को एउटा कुरो, हजुरको घर अगाडि या कुवा हुनुपर्छ, या दमकल हुनुपर्छ, या नल हुनुपर्छ। के हजुरको घर अगाडि कुवा छ, नल छ, के दमकल छ? यदि छैन भने हजुरले घर अगाडि पानीको व्यवस्था बनाइदिनुहोस्, किनकि घर अगाडि पानीको व्यवस्था भयो भने हजुरको घरमा सदैव सदैव लक्ष्मी आएर बस्नेछिन्। जब हजुर घरबाट बाहिर निस्किनुहुन्छ व्यापारको लागि वा कुनै कामको लागि, हजुरले हात धोएर जानुहोस्। जब बाहिरबाट जब घरमा आउनुहुन्छ, घरमा प्रवेश गर्नुभन्दा अगाडि त्यही नलको जलले, त्यही कलको जलले वा त्यही कुवाको जलले पाउ धोएर घरमा प्रवेश गर्नुहोस्। यसले पनि हजुरको घरमा भएका अनेक प्रकारका बाधा विघ्न, अनेक प्रकारका क्लेशहरू दूर हुँदै जान्छन् र वास्तुदेवको धेरै कृपा बनिन्छ, भगवती महालक्ष्मीको धेरै कृपा बनिन्छ। भन्नुहोस् राधे राधे। अर्को एउटा म कुरो भन्छु, गृहस्थी आश्रममा सबैभन्दा ठुलो धर्म के हो भन्दाखेरि दान, पुण्य। के हजुरले प्रत्येक दिन केही दान गर्ने बानी बसाउनु भएको छ कि छैन? यदि हजुरले प्रत्येक दिन दान गर्ने बानी बसाउनु भएको छैन भने त्यो पनि आजैबाट बसाउनु। कसरी भन्दाखेरि हजुर आफ्नो घरमा नित्य भोजन बनाउनुहुन्छ। नित्य भोजन बनाउँदाखेरि एक मुठी चामल एउटा सुन्दर डब्बामा लगाइदिनु। आज एक मुठी, भोलि एक मुठी, पर्सि एक मुठी गर्दा गर्दै एक महिनामा 30 मुठी हुन्छ र शुक्ल पक्ष 15 दिनको हुन्छ, कृष्ण पक्ष 15 दिनको हुन्छ। र तपाईले त्यो 30 मुठी चामल जुन हुन्छन्, तपाईले शुक्ल पक्षमा वा कृष्ण पक्षमा जो पनि औँसी र पूर्णिमा आउँछ त्यो दिन तपाईले कुनै मठ मन्दिरमा गएर वा तपाईले कुनै ब्राह्मणलाई दिन सक्नुहुन्छ। यसले पनि हजुरको घरमा लक्ष्मी आएर नित्य बस्नेछन्। किनकि हेर्नुहोस्, सबैभन्दा ठुलो आश्रम गृहस्थी आश्रम हो। गृहस्थी आश्रममा जति हामीहरू धर्म कर्म गर्न सकिन्छ त्यति अन्य आश्रममा गर्न सकिँदैन र कठिन पनि छ। भन्नुहोस् राधे राधे। र गृहस्थी आश्रममा जति सकिन्छ त्यति नै दान धर्म पुण्य हामीहरू गर्नुपर्छ। अरू एउटा विशेष, हजुरले आफ्नो घरमा पोछा जुन लगाउनुहुन्छ त्यो पोछा हजुरले बिहान मात्रै लगाउनु होला। बिहान त्यो पनि ठिक 5:30बाट 8:30 को बिचमा, किनकि आजभन्दा 10 वर्ष अगाडिको दिन हेर्नुहोस्, हामीहरूका बुजुर्ग मातापिताहरूले बिहानै उठ्ने बित्तिकै गोबर र माटो मिसाएर घर पोत्नुहुन्थ्यो र अहिले यो प्रथा छैन, किनकि प्रत्येक गृहस्थी आश्रममा टाइल्स भइसकेका छन्। तपाईले पनि प्रयास गर्नु, पोछा लगाउँदाखेरि तपाईको त्यो पोछाको जलमा गौमूत्र परोस् अनि गाईको गोबर अलिकति परोस् र त्यो जल मिश्रित गौको गोबर र गौमूत्रले पोछा लगाउनु भयो भने हजुरका घरमा जति पनि विकारयुक्त आदि आदि नाना प्रकारका कीटाणु छन्, यी कीटाणुहरू दूर हुन्छन् र भगवती महालक्ष्मीको निवासस्थान पनि गोबर र गौमूत्रमा हो। यदि हजुर आफ्नो घरमा प्रतिदिन गोबर र गौमूत्रको युज गर्नुहुन्छ भने हजुरको घरमा लक्ष्मी आएर बस्नेछिन्। भन्नुहोस् राधे राधे। अरू एउटा कुरो, हजुरले आफ्नो घरमा कहिले पनि झाडु मार्नुभयो भने साँझमा कहिले पनि झाडु नमार्नु होला। झाडुको ठुलो महत्त्व छ र झाडु मारेर हजुरले त्यो झाडुलाई ईशान्य कोणमा राख्नुहोला वा पूर्व कोणमा राख्नुहोला। हजुरले प्रत्येक दिन झाडु मार्नुहुन्छ, त्यो झाडु कसैले पनि नदेखुन्, किनकि त्यो झाडु देख्नु हुँदैन। किनकि भन्दाखेरि यसको ठुलो एउटा महत्त्व छ र हजुरले झाडु मार्दाखेरि साँझमा कहिले पनि नमार्नु होला। अरू नियम छन्, लक्ष्मी त्यसै घरमा आउन सक्दिनन्। लक्ष्मीलाई हामीले आह्वान गर्नुपर्छ, महालक्ष्मी नमः। लक्ष्मी कहाँ छिन्, भगवान विष्णु कहाँ बस्नुहुन्छ भन्दाखेरि जसको हृदय पटल शुद्ध छ र जसको गृहस्थी आश्रम पनि शुद्ध छ, पवित्रता छ, त्यो आश्रममा, त्यो घरमा, त्यो हृदयमा भगवती लक्ष्मी सहित भगवान श्री नारायणको नित्य निवास हुन्छ। भन्नुहोस् राधे राधे। त्यसैले आजैबाट आफ्नो आफ्नो घरलाई पवित्रतामा राखौँ, शुद्धमा राखौँ। अब म आउँछु तपाईँको घरका कतिपय कुरा लिएर। प्रत्येक घरमा धेरै भाँडा बटुका छन्। हजुरले प्रयास गर्नुहोला, फाटेका फुटेका भाँडा बटुका गिलास आफ्नो घरमा नराख्नुहोला। तपाईँले जब देख्नुहुन्छ, देख्ने बित्तिकै तपाईँले ती फाटेका फुटेका भाँडा बर्तनहरू, फाटेका फुटेका ती भाँडा बर्तनहरू हजुरले घरबाट निकालिदिनु होला। किनकि फुटेकामा र फाटेकामा दरिद्रताको उत्पन्न हुन्छ। त्यसैले तपाईँको घरमा धेरै सामान फाटेका होलान्, धेरै सामान फुटेका होलान्। घरमा ग्लास फुटेको राख्नु हुँदैन, ऐना फुटेको राख्नु हुँदैन, राम्रो काइँयो राख्नुपर्छ। हजुरले आफ्नो घरमा जे पनि राख्नुहुन्छ राम्रो र अति उत्तम चिजहरू राख्नु पर्दछ। हजुरले अरू एउटा कुरो विचार गर्नुहोस्, हामीहरू आजभन्दा बहुत दिन अगाडि देख्नु पनि भयो होला, जुठो लोटाउँथ्यौँ गोबरले चोखो बनाएको। पहिला हामीहरू जुठो उठाउँथ्यौँ, त्यसको बादमा फेरि पानीले लिप्थ्यौँ, त्यसको बादमा फेरि गोबरले हामीहरू लोटाउँथ्यौँ। किनकि जहाँ जुठो छ त्यहाँ लक्ष्मी कहिल्यै बस्नुहुन्न। र यो कलियुगमा धन प्रधान छ, यो कलियुगमा लक्ष्मी प्रधान छ। यो कलियुगमा जो व्यक्तिसँग धन छ त्यही मान्य हुन्छ, त्यही गुण्य हुन्छ, त्यसैलाई सम्मान गर्छन् समाजका प्रत्येक व्यक्तिले। र समस्त भक्तवृन्द हामीहरू पनि अमिरतिर जाउँ, हामीहरू पनि कुबेरतिर जाउँ र हामीले आफ्नो आफ्नो घरमा कहिले पनि जुठो नछोडौँ। धेरै व्यक्तिको घरमा जुठो भाँडो बर्तन छोड्ने नियम छ, त्यस्तो कहिले गर्नु हुँदैन, कहिले गर्नु हुँदैन। तपाईँ जुठो भाँडो बर्तन मोल्न सक्नुहुन्न भने तपाईँले पखालिदिनुहोस्, राख्नुहोस्, तर जुठोको एउटा सिता पनि घरमा रहनु हुँदैन। यदि हजुरको घरमा जुठोको सिता रह्यो भने हजुरको घरमा दरिद्र नारायण आएर बस्नुहुन्छ, अलक्ष्मीको नित्य निवास हुन्छ। हजुरको घरमा केवल झगडा लडाइँ भइरहन्छ, मतभेद भइरहन्छ, प्रेम हुँदैन, स्नेह हुँदैन, ममता हुँदैन। जुठो त्यसैले राख्नु हुँदैन। हजुर बिमारी हुनुभयो, सक्नु भएन भने हजुरले एउटा काम गर्नुहोला, हजुरको जुन ती बर्तन छन् पानीले पखालिदिनु होला। अब हजुर भन्नुहुन्छ पानी छैन भने के गर्नु? पानी छैन भने पनि त्यो व्यवस्था आफूले गर्नुपर्छ नै शास्त्रमा भनिएको छ। जुठो राख्नु हुँदैन। जुन घरमा जुठो हुन्छ त्यो घरमा लक्ष्मी आउनुहुन्न। त्यसैले रात्रिमा प्रयास गर्नु कि रात्रिमा प्रयास गर्नुपर्छ कि हामीहरूको घरमा जुठो हुनु हुँदैन। जुठो हामीले घरमा राख्यौँ भने ठुलो एउटा बाधा विघ्न आइपर्छ, लक्ष्मीजी रुष्ट हुन्छन्। यदि हामीले आफ्नो घरमा जुठो राखिनौँ र आफ्नो घरलाई पवित्रतामा राख्यौँ भने हामीहरूको घरमा भगवान श्री विष्णु सहित लक्ष्मीजी आउनुहुन्छ। त्यही घरमा साधु, त्यही घरमा ब्राह्मण, त्यही घरमा दान, त्यही घरमा पुण्य हुन्छ जुन घरमा जुठो रहँदैन। गृहस्थी आश्रममा अर्को पनि नियम छ। के नियम भन्दाखेरि दान गर्ने एउटा नियम हामीले बसाल्नु पर्दछ। नित्य जति सकिन्छ हामीले गौको सेवा गरौँ। अहिले गौको सेवा मासिँदै गयो, हेर्नुहोस्, धेरै पाल्न सकिँदैन, केही छैन। एउटी गौमाता हामीले आफ्नो घर अगाडि राख्नुपर्छ, किनकि हामीहरू हिन्दू हौँ, हामीलाई गहुँ चाहिन्छ, हामीलाई गोबर चाहिन्छ, हामीलाई दुध चाहिन्छ, हामीलाई दही चाहिन्छ, हामीलाई माखन चाहिन्छ र हामीलाई गाई पनि चाहिन्छ। किनकि गाईको दर्शन गर्नु भनेको चारधामको दर्शन गर्नु हो, गाईको दर्शन गर्नु भनेको लक्ष्मी विष्णुको दर्शन गर्नु हो, गाईको दर्शन गर्नु भनेको शिव पार्वतीको दर्शन गर्नु हो, गाईलाई खुवाउनु भनेको पितृलाई खुवाउनु हो, भगवानलाई खुवाउनु हो। भगवान श्री कृष्णले पनि गौ सेवा गर्नुभयो र हामीले पनि गौ सेवा गर्नुपर्छ। यदि हजुरको घरमा हजुर गौ सेवा गर्नुहुन्छ तै पनि धेरै दुःख आइरहेको छ, धेरै सङ्कट आइरहेका छन् भने हजुरले गाईलाई जब दाना खुवाउनुहुन्छ, दाना खुवाउने बेलामा गाईलाई सुमसुमाएर त्यो गाईको कानमा हजुर भन्नुहोस्, हे मा, हे लक्ष्मी मा, मलाई धेरै दुःख छ, धेरै बाधा विघ्न आइरहेको छ, तिमी त कामधेनुकी सन्तान हौ, हे मा मेरो रक्षा गर, अरू मेरो अनेक प्रकारका बाधा विघ्न दूर गराइदेऊ हे मा, र मेरो मनोकामना परिपूर्ण पारिदिनु। तपाईँले एकपल्ट भन्नु त तपाईँका घरका अनेक प्रकारका दोषहरू नष्ट हुन्छन्। हजुरका घरमा भएको भूत प्रेतका बाधा विघ्न पनि दूर हुन्छन्। धेरैको घरमा तर्साउने हुन्छ, धेरैको घरमा अशान्ति छ, धेरैको घरमा हाई झगडा हुन्छ भने हजुरले प्रतिदिन गाईलाई नमक र पानी खुवाउनु र नमक र पानी खुवाउने बेलामा गौमाताको कानमा भनिदिनु, हे मा, हे जगदम्बा, हे कामधेनु, हे रूपिणी, हे लक्ष्मी, कृपा गर्नुहोस्, मेरो घरमा धेरै बाधा विघ्न आइरहेको छ। हजुरले यति मात्रै भन्नुभयो भने पनि अलिक दिनपछि हजुरको घरमा आनन्दको सागर बग्नेछ। भन्नुहोस् राधे राधे। यदि हजुरको घरमा लक्ष्मी त आएकी छिन् तर टिक्दिनन्, हजुरको व्यापार त चलिरहेको छ तर हातमा पैसो छैन भने हजुरले आजै बजारमा गएर सेता कौडी ल्याउनु, सेता कौडी 11वटा ल्याउनु, रातो कपडामा बान्नु, पूजा कोठामा राख्नु। प्रतिदिन त्यहाँ महालक्ष्मी नमः विष्णवे नमः, महालक्ष्मी नमः विष्णवे नमः भन्न थाल्नु। पक्कै पनि हजुरको घरमा लक्ष्मीजी प्रसन्नले रहन्छन् र हजुरको हात कहिले खाली हुँदैन। हजुरको घरमा धेरै प्रकारका क्लेश, धेरै प्रकारका बाधा विघ्न आइरहेका छन् भने एउटा बानी अझै बसाल्नुहोस्। किनकि हेर्नु, हामीहरू हिन्दू हौँ, हामीहरू ब्रह्मा विष्णु महेशको पूजा गर्छौँ, भगवती पार्वतीको, जगदम्बा दुर्गाको, भगवान श्री हनुमानको, रामचन्द्र कृष्णका हामीहरू उपासक हौँ। त्यसैले हामीले प्रत्येक दिन पूजा त गर्नु नै पर्छ, तर वर्षमा वर्षमा दुईपल्ट हामीले आफ्नो घरमा चण्डी पाठ लगाउँ, चण्डीको हवन होस् हाम्रो घरमा, चण्डीको हवनको साथसाथमा कथा पनि होस्, हामीहरूको घरमा ग्रहहरूको पाठ पनि होस्, जप पनि होस्, हामीहरूको घरमा वेद पाठ पनि होस्, हामीहरूको घरमा रामायणको पाठ पनि होस्। यदि हामीले यसो गऱ्यौँ भने हामीहरूको घरमा भगवती महालक्ष्मी आएर बस्नुहुन्छ, साक्षात् विष्णु आएर बस्नुहुन्छ। अहिले धेरैको घरमा म हेर्छु पूजापाठ छैन। गर्न सक्नुहुन्न भने हामीहरू ब्राह्मण हौँ, ब्राह्मणको कर्म हो कल्याण गर्नुपर्ने। हजुर गर्न सक्नुहुन्न भने हजुरले केवल ब्राह्मणलाई बोलाएर, ब्राह्मणलाई आफ्नो सुख दुःख भनेर, गुरुजीलाई भनेर हजुरले आफ्नो घरमा जसरी हुन्छ वर्षमा दुईपल्ट हवन गराइदिनुहोस्। यदि हजुरको घरमा दुईपल्ट हवन हुन थाल्यो भने हजुरको घरमा भएका भूत बाधा, प्रेत बाधा, बाधा विघ्न, शत्रु बाधा, अग्नि बाधा आदि आदि नाना प्रकारका बाधा, ग्राम देवताका बाधा, स्थान देवताका बाधा, हजुरका जति पनि बाधा विघ्न छन् सबै दूर भएर जान्छन्। हजुरको घरमा यो पनि हेर्नु, एकादशीको दिन के पाक्दैछ। मलाई त केही पनि छैन, जे पकाए पनि, तै पनि मैले भनिदिएको, हजुरको घरमा एकादशीको दिन के पाक्दैछ त्यही पाक्नुपर्छ जुन भगवानलाई समर्पण गर्न सकिन्छ। यो त प्रत्येक दिन त्यही पाक्नुपर्छ जुन भगवानलाई चल्छ। तै पनि यो आफ्नो परम्परा हो, के सही हो के विषय हो हजुरहरू जान्नुहुन्छ। तर एकादशीको दिनमा घरमा शाकाहार, एकादशीको दिन घरमा शाकाहार हुनुपर्छ। घरमा लसुन, प्याज, अन्डा आदि केही चलाउनु हुँदैन, किनकि एकादशी महारानीको ठुलो एउटा कृपा छ। व्रतका राजा हुन्, व्रतका राजा हुन् एकादशी। त्यसैले एकादशीको दिनमा त अन्न पनि ग्रहण गर्नु हुँदैन भन्ने शास्त्रीय प्रमाण पनि छ। र एकादशीको दिन हजुरले आफ्नो घरलाई जोगाउनु होला, आफ्नो परिवारलाई जोगाउनु होला। एकादशीको दिन बाहिरको केही पनि भरिसक्कै नखानु होला, किनकि एकादशीको दिन भगवान विष्णुको ठुल्ठुला उत्सव हुन्छन्। शास्त्रीय प्रमाण पनि छ, हजुरहरू जान्नु पनि हुन्छ। एकादशीको दिन आफ्नो घरलाई सात्विक राख्नुहोला। बिहिबारको दिन पनि आफ्नो घरलाई सात्विक राख्नुहोला र मङ्गलबारको दिन पनि हजुरले आफ्नो घरलाई सात्विक राख्नुहोला। औँसीको दिन पनि सात्विक राख्नुहोला, पूर्णिमाको दिनमा पनि सात्विक राख्नुहोला। भगवानका ठुल्ठुला पर्व आदि आइरहन्छन्, ती पर्व आदिमा पनि हजुरले आफ्नो घरलाई पवित्रतामा र सात्विकमा राखिदिनुहोला। यदि हामीले यसो गर्न थाल्यौँ भने पक्कै पनि हामीहरूको प्रगति हुन्छ, हामीहरूका बालबच्चाको प्रगति हुन्छ, विद्यामा अगाडि हुन्छन्, धनमा अगाडि हुन्छन्, मानमा अगाडि हुन्छन्, भक्तिमा अगाडि हुन्छन्। प्रत्येक वस्तुमा हामीहरूका बालबच्चाहरू, हामीहरूका आउने पिँढीहरू अगाडि भएर जान्छन्। पितृको ठुलो आशीर्वाद प्राप्त हुन्छ। र हजुरले आफ्नो घरमा प्रतिदिन सक्नुहुन्छ भने पितृको लागि एक लोटा जल, केही खानेकुरा र एउटा दियो चाहिँ हजुरले जलाइदिनु पर्यो। अनि अर्को हजुरको किचन यानि कि पाकघरमा हजुरले एउटा दियो, एउटा लोटामा जल, केही खाने वस्तु त्यो पनि राखिदिनु पर्यो, किनकि पाकघरकी देवी हुन् अन्नपूर्णमा। हामीहरूलाई पालन पोषण सम्भार, पालन कसले गर्छ? भगवान विष्णुले। पालन सम्भार कसले गर्छ? भगवान शिवजीले। हामीलाई लालन कसले गर्छ? पालन लालन भगवान श्री विष्णु शिव ब्रह्माले।
लालन पालन पोषण र हामीलाई लालन र पोषण गर्ने भगवती अन्नपूर्णा मा हो। त अन्नपूर्णा माले हामीलाई प्रत्येक दिन मिठो मिठो खुवाइरहनु भएको छ र मिठो मिठो खुवाएपछि हामीहरूको पनि फर्ज बनिन्छ, हे मा, हे जगदम्बा, हजुरको लागि यहाँ मैले नैवेद्य राखिदिरहेछु, मा हजुरको लागि एक लोटा जल, मा हजुरको लागि म एउटा दियो बाल्दैछु, हजुरले कृपा गर्नुहोस्, मेरो पाघर कहिले खाली नहोस्, मेरो घरमा अन्नको खाँचो नहोस्, जलको खाँचो नहोस्, कुनै पनि सामग्रीको खाँचो नहोस्, हे मा, हे जगदम्बा, किनकि अन्नपूर्णिमा लक्ष्मीमा हुनुहुन्छ र पाघरमा पनि हजुरले एउटा लोटा राख्नु पर्यो। त्यसको साथमा हजुरले आफ्नो घरको अगाडि जुन दैलो छ त्यो दैलो माथि सूर्यको प्रतिमा राख्न सक्नुहुन्छ। हजुरले दैलोमा स्वस्तिको चिन्ह हाँक्न सक्नुहुन्छ। हजुरले आफ्नो दैलोको अगाडि दुईटा कलश पनि राख्न सक्नुहुन्छ। यसलाई शुभ प्रतीक मानिएको छ। यो चाहिँ कुबेरजीको भनाइ हो। यदि हामीले आफ्नो घरमा सुख सुविधा चाहन्छौँ र आयु आरोग्य चाहन्छौँ, हामीहरू पनि वैभवशाली हुन चाहन्छौँ, हामीहरू विद्यामा अगाडि हुन चाहन्छौँ भने हामीले यी सबै प्रक्रिया हामीहरू गर्नुपर्छ। र हामीहरूको घरमा रामायणको पुस्तिका हुनुपर्छ अनिवार्य छ। पूजा कोठोमा गीताको किताब हुन अनिवार्य छ, वेदको किताब हुन अनिवार्य छ, अनि कुनै पनि शास्त्रका पुस्तक हुन अनिवार्य छ। किनकि धेरै किताब हामीले घरमा राख्यौँ भने हामीहरूको घर गङ्गामय हुन्छ, जमुनामय हुन्छ, क्षिप्रामय हुन्छ, तीर्थ भूमि जस्तो हुन्छ। त्यसैले पूजा कोठामा धेरै ग्रन्थ आदि हामीले राख्नुपर्छ र आफ्नो पूजा कोठामा सक्नुहुन्छ भने शालिग्राम भगवानलाई राख्नुहोला, सक्नुहुन्छ भने लड्डु गोपाललाई राख्नुहोला, तपाईँले विष्णु र लक्ष्मीको प्रतिमा राख्नुहोला र आफ्नो पूजा कोठामा हजुरले घिउको दीपक जलाउने प्रयास गर्नुहोला, क्योंकि घिउको दीपकले लक्ष्मीको प्राप्ति गराउँछ, तिलको दीपले हजुरलाई शान्तिको प्रतीक बनाउँछ। त्यसैले हामीले आजैबाट आफ्नो आफ्नो गृहस्थी आश्रममा विचार गरौँ, हामीहरूको गृहस्थी आश्रम कसरी चल्दैछ। कसैको चलेको छैन भने उहाँहरूले पनि विचार गरौँ कि मेरो गृहस्थी आश्रममा मेरो घरमा केही कमी होला। यदि हजुरलाई लाग्छ मेरो घरमा वास्तुको दोष छ भने हजुरले घर अगाडि एउटा नल लगाइदिनु, घर अगाडि एउटा निमको गाछ लगाइदिनु, यसले पनि हजुरको घरमा धेरै धेरै लाभ गराउँछन्। र हजुरले आफ्नो घर अगाडि वृक्ष पनि रोपण गर्न सक्नुहुन्छ, किनकि हामीलाई घर अगाडि वृक्ष पनि चाहिन्छ, किनकि वृक्षले हामीलाई धेरै फाइदा गराउनुहुन्छ। त्यसैले भक्तवृन्द, मैले हजुरहरूको विषयमा यो सुन्दर प्रसङ्ग राखिदिएँ गृहस्थी आश्रमको विषयमा। गृहस्थी आश्रममा अतिथिको सेवा हुन अत्यन्त अनिवार्य छ र गृहस्थी आश्रममा बडो र बुजुर्गको सम्मान पनि हुनुपर्दछ र गृहस्थी आश्रममा गौ सेवा हुनुपर्दछ र गृहस्थी आश्रममा सासू ससुराको पनि बुहारीले सेवा गर्नुपर्छ। गृहस्थी आश्रममा सासू ससुराले पनि बुहारीको हेरचाह गर्नुपर्छ। गृहस्थी आश्रममा बुहारीले पनि नन्दलाई हेर्नुपर्छ, नन्दले पनि भाउजूलाई हेर्नुपर्छ। गृहस्थी आश्रममा देवरले पनि भाउजूलाई आमा जस्तो व्यवहार गर्नुपर्छ र भाउजूले पनि देवरलाई छोरो जस्तो व्यवहार गर्नुपर्छ। यो गृहस्थी आश्रम ठुलो आश्रम हो। यो ठुलो आश्रमलाई हामीहरू सुन्दर ढङ्गले चलायौँ भने, हामीहरूको गृहस्थी आश्रमको वातावरण शुद्ध भयो भने, गृहस्थी आश्रममा जति पनि हामीहरू सदस्य छौँ हामीहरूको हृदयमा प्रेमको भावना भयो भने, आनन्दको भावना भयो भने, स्नेहको भावना भयो भने हामीहरूको घर स्वर्ग हो। त्यसैले के भनेको छ भन्दाखेरि जननी जन्मभूमिश्च स्वर्गेरपि गरीयसी, जन्मभूमि भन्दा पनि ठुलो आमाको गोदी अरे। र जुन घरमा आमाको सम्मान छ, जुन घरमा स्त्रीको सम्मान छ, त्यही घरलाई गृहस्थी आश्रम भनिएको छ। र समस्त भक्तवृन्दले, समस्त मेरा भाइहरूले आफ्नी आफ्नी आमाको सम्मान गरौँ, आफ्ना आफ्ना पिताको सम्मान गरौँ, आफ्नो घरमा भएका समस्त सदस्य आदिसँग प्रेम गरौँ, स्नेह गरौँ, दाजुले भाइलाई प्रेम गरौँ, भाइले दाजुलाई प्रेम गर्नुहोस्, माया गर्न थाल्नुहोस्। र घर घरमा अहिले धेरै घरमा लडाइँ झगडाहरू भइरहन्छन्, यस्तो गर्नु हुँदैन, दोष लाग्छ। गृहस्थी आश्रम बनेको छ, आश्रम मध्ये ठुलो आश्रम गृहस्थी आश्रम हो। गृहस्थी आश्रममा खाने नखाने यी चिज पनि हेर्नु पर्दछ। जति सकिन्छ गृहस्थी आश्रममा रहेर दान धर्म पुण्य सत्कर्म गर्नुपर्दछ। यसैको साथमा जय श्रीमन्नारायण, जय श्री राधे। हजुरहरूले यो भिडियो हेरिदिनु र हेरेर तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। यसमा केही कमी छ भने म त्यो कमीलाई पूर्ण पार्ने प्रयास गर्दछु। र साथैमा समस्त भक्तवृन्दले सधैँभरि मेरो भिडियो हेरिदिनुहुन्छ र मलाई धेरै माया गरिदिनुहुन्छ। यो भिडियोलाई पनि हजुरले हेरिदिनु होला र माया गरिदिनु होला। र हजुरहरू कहीँ पनि हुनुहुन्छ, देशमा विदेशमा घरमा सहरमा कहीँ पनि हुनुहुन्छ, हजुरहरूलाई म आशीर्वाद दिन्छु। आयु आरोग्य ऐश्वर्य हजुरको जीवनमा प्रशस्ति होस्, आनन्द आओस्, शान्ति होस् र भक्तिमय जीवन होस्। यसैको साथमा जय श्रीमन्नारायण, जय श्री राधे।